अब हाम्रो संविधानले परिकल्पना गरे अनुसार तीन तहको सरकार हामी क्रियाशील छौँ। गभर्नेन्स 4 स्थानबाट छ। हामी जिल्ला तहमा पनि गभर्नेन्स छ, महत्त्वपूर्ण गभर्नेन्स छ भने यो अर्थतन्त्रको सुदृढीकरणको लागि तीनटा पुँजी, तीनटा अवधारणा छ हाम्रो संविधानले निर्दिष्ट गरेको। त्यो अनुसार हामी सरकारी क्षेत्र, सार्वजनिक क्षेत्रको प्रतिनिधित्व गर्छौँ भनेदेखि यो समग्र उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार क्षेत्रले निजी क्षेत्रको प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि हामी राज्यका अङ्ग हौँ। हामी राज्यको समग्रमा सबै हामी नेपाली नागरिक मिलेर राज्य बन्ने हो। त्यो राज्यको कार्यान्वयन गर्ने क्रममा हामी सरकारी संयन्त्र अलि बढी कानुन परिचालन परिपालन गराउने, कानुन कार्यान्वयन गराउने, सही गलत छुट्याएर कानुनी कारबाहीमा लैजाने भएर अलि बढी देखिएको हो। तर अर्थतन्त्रको सुदृढीकरण, अर्थतन्त्रको निर्वाह, देशको आर्थिक अवस्था सुदृढ गर्न निजी क्षेत्रको सानोतिनो योगदान छैन। त्यो योगदान दिनुहुने यो महत्त्वपूर्ण संस्था मार्फत यहाँहरू सबैलाई सम्मान पनि गर्न चाहन्छु। अब म धेरै कुरा गर्न चाहन्न, एकदम आज म त धेरै कुराहरू आउँछन् होला, अट्टस पट्टस हुन्छ होला, जवाफ दिन सकिँदैन होला, किनभने जवाफ दिन अप्ठ्यारो परिस्थिति छ। यो अस्ति हाम्रो 23 गतेको आन्दोलन, 24 गतेको जुन विध्वंस छ, त्यो विध्वंस पछाडि सुरक्षा निकायहरूलाई, सार्वजनिक संस्थाहरू जो यो क्रियाकलापमा संलग्न छन्, यिनीहरूलाई सधैँ क्वेसन उठ्ने गरेका छन्। त्यसले गर्दा 23 गतेको आन्दोलन स्वस्फूर्त हाम्रो नेपालीको आन्दोलन थियो भने 24 गतेको आन्दोलन भनेको त्यो ध्वंसात्मक आन्दोलन, यो सम्बन्धित थोरै अरू आन्दोलनकर्ता भन्दा पनि बढी त्यो आन्दोलनमा घुसपैठको कारणले सिर्जित समस्या हो।
राज्यमा बोल्ने पर्छ गाउँमा सोध न खानेकुरो ल सहभागी मात्रै
त्यसैले सुरक्षाको पाटो भनेको एउटा सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी अन्तर्गत रहेका सेना, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धानले मात्रै सम्भव हुँदैन भन्ने प्रमाणित गरेको छ हाम्रो राज्यले। त्यसले गर्दा अब यी यस्ता संस्थाहरू जो नागरिक समाजहरू यो सन्दर्भमा नगरपालिकाको यो मेयर साहबको गलत हुनसक्छ, त्यो नगरपालिकाको के गल्ती थियो? यो हाम्रो कार्यालय जलो आन्तरिक राजस्व कार्यालय अब कसले दुःख पाउँछ?
अध्यक्षलाई नभनी पहिला पहिला गराउनु पर्ने
यहीँको व्यापारीले दुःख पाउँछ नि, यहीँको उद्योगीले दुःख पाउँछ नि। पुराना फाइलहरू नभेटिसकेपछि, पुराना कर खर्चोट गर्न नसकिसकेपछि के हुन्छ? त्यसले गर्दा यो नेतृत्व निजी क्षेत्रले गर्नुपर्छ। हामी त भन्छौँ, हामी त लाग्छौँ, तर हामीले भनेर हुँदो रहेछ, हामीलाई पत्याउँदैन। अहिलेको यो जेनजी पुस्ता र अहिलेको यो हाम्रो 2007 साल पछाडिका विभिन्न आन्दोलनहरूले यो राज्यलाई गतिलो बनाउन सकेको छैन। यो दण्डहीनता जहिले जहिले कानुन मिच्ने काम भएको छ त्यति बेला दण्डित गर्न सक्नु पर्थ्यो। हाम्रो राजनीतिक नेतृत्व त्यो खालको परिस्थिति दण्डहीनताको अन्त्य गर्न सम्भव भएन। त्यसले गर्दा अहिलेको त्यो परिस्थिति 63 सालको आन्दोलन, त्योभन्दा अगाडिका आन्दोलनहरूका कारणले जुन खालको अवस्था सिर्जना गर्यो, दण्डहीनता रह्यो, त्यसको कारणले यो 24 गतेको घटना सिर्जना भयो। म सरकारी संयन्त्रको नेतृत्व गर्ने पदमा रहेको हुनाले, म त यो जिल्लामा थिइनँ तर प्रमुख जिल्ला अधिकारी त थियो, त्यो सन्दर्भले यी जति घटना भए यो घटनाको सन्दर्भमा हामीले गर्न सकेनौँ, त्यसको लागि आम जनतासँग हामी क्षमा प्रार्थी छौँ। तर सुरक्षा पहिलो प्राथमिकता हो। सुरक्षा बिना अरू कुनै पनि सम्भव छैन, कुनै पनि क्रियाकलापहरू हुँदैन। हामी सुरक्षित हुने वातावरण बनाउनै पर्छ। यो सन्दर्भमा नागरिक समाज अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व उद्योग वाणिज्य सङ्घले लिएला, पत्रकार महासङ्घले लिएला, अरू विभिन्न खालका सङ्घ संस्थाहरू छन्, ती संस्थाहरूले अब सुरक्षा निकायसँग हातेमालो गरेर व्यक्ति भ्रष्ट हुन सक्छ, व्यक्ति कमजोर हुन सक्छ, किनभने जस्तो समाज हो त्यस्तै सङ्गठन हुन्छ। हामी जस्तो समाजमा जस्ता जस्ता खालका परिस्थितिहरू छन्, जस्ता जस्ता मान्छेहरू छन्, त्यस्तै त्यस्तैले समाज सङ्गठनहरू निर्माण भएको हुन्छ। कोही कोही सङ्गठनमा गलत व्यक्तिहरू हुन सक्छ, त्यसले गर्दा त्यसलाई कानुनी दायरामा ल्याएर कारबाहीको प्रक्रियामा लानुपर्छ। हामीले त्यो संस्थालाई आक्रमण गरेर भोलि नागरिकले पाउने हक अधिकार र सेवाहरू अवरोध गर्दाखेरि समस्यामा पर्ने नागरिकै, हामी त केही महिनाका केही वर्षका यहाँहरूसँग समन्वय गरेर काम गर्छौँ। त्यो सन्दर्भमा यहाँहरू अगाडि बढिदिनुहोस्, यो भन्न चाहन्छु म सबैभन्दा पहिला।
त्यसैले अब म यहाँनिरका समस्याको सन्दर्भमा आउँछु। गाउँ क्लबको समस्या जुन भन्नुभयो, अलिकति मालपोत कार्यालयसँग धेरै खालको गुनासोहरू रहेको पाएँ। मैले यो गुनासो पाउने बित्तिकै हाम्रो इलाका प्रशासनको हाकिम साहब जो दुई चार जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर काम गरिसक्नु भएको छ, उहाँलाई तत्काल तपाईँले यो बोलाएर एकिन बुझिहाल्नुहोस् है भनेर अस्ति बिहिबारै हाम्रो सल्लाह भयो। उहाँले शुक्रबार एउटा छलफल राखेर एक खालको निष्कर्षमा ल्याउनु भएको थियो। तर पनि आज त्यहाँ आन्दोलनको क्रममा मान्छे रिले अनसन सुरु भइसकेको सन्दर्भमा हामी सुरक्षाका सबै साथीहरू बिहान 12 नबज्दै हामी इलाका प्रशासनमा आएर नापी र मालपोतलाई ल्याएर छलफल गरेर हामी 1 बजे यो कार्यक्रममा आउन तयार भएर बसेका थियौँ। अब 5वटा पालिकाको, तत्कालीन पालिकाको गाविसहरूको सूचना निक्लिसकेको छ। आज बेलुका अथवा भोलि बिहानसम्म अरू दुईटा गाउँ विकास समितिको सूचना निक्लेर अब यो क्रमशः अगाडि बढेर जान्छ। म ढुक्क हुनुहोस्, भएन भने त्यसलाई घचघच्याउने, त्यसलाई समन्वयात्मक कुरामा ल्याउने, त्यसलाई होइन त्यति बेलाको गाउँपालिका, त्यति बेला गाउँपालिका अहिलेको वडा, त्यस्तो सूचना निक्लिन सुरु भइसकेको छ।
वार्ड कि गाउँपालिका? तत्कालीन वार्ड।
आज पनि अब निक्लिन्छ। यसले क्रमशः निरन्तरता पाइसकेपछि 30 दिन पछाडि त्यो जग्गा रजिस्ट्रेसन गर्न योग्य हुन्छ। त्यो सन्दर्भमा यहाँहरूलाई म ढुक्क हुन चाहन्छु। यो क्रमशः आउँदैछ, यो क्रमशः हुँदैछ। यसको सन्दर्भमा अलिकति समस्या परेर भूमि व्यवस्था मन्त्रालयले एउटा छानबिन टोली गठन गरेर त्यो छानबिन टोलीको निष्कर्षको आधारमा अस्ति भदौ साउनको 26 गते मात्रै निर्देशित गरेको रहेछ। साउन 26 अगाडि ती कर्मचारीहरूलाई के अरे गाली गर्ने दिने समस्या ठाउँ थिएन। साउन 26 पछाडि हामीले कुन परिस्थिति बुझ्यौँ हामीलाई थाहा छँदैछ। त्यसले गर्दा अब यो प्रक्रिया अगाडि बढेन भने म भूमि व्यवस्था मन्त्रालयमा भनेर पनि यो प्रक्रियालाई अगाडि बढाउन व्यवस्था मिलाउँछु, तपाईँहरूलाई यो वचन दिन्छु। यो रात्रिकालीन व्यवसायको सन्दर्भमा म आएकै भोलिपल्ट हाम्रो पर्सिपल्ट हाम्रो सुखीपुरको अध्यक्षजी आउनुभयो। आउनु भइसकेपछि 8 बजेको सन्दर्भमा सानो थोरै विवाद भएछ। त्यो विवादको सन्दर्भमा चाहिँ यो जुन 24 गतेको घटना भयो, यो घटना पछाडि तपाईँहरूलाई थाहा छँदैछ नेपाल प्रहरी सशस्त्र प्रहरीबाट लुटिएका करिब 500 भन्दा बढी हतियार अहिलेसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीले प्राप्त गर्न सकेको छैन। 5,500 भन्दा अपराधीहरू अदालतबाट सजाय पाएका अपराधीहरू समाजमा छन्। त्यसले गर्दा त्यो परिस्थितिलाई विद्यमान गरेर अलि छिटै यो, किनभने अहिले 6 नबजिकन साँझ पर्छ, अलि छिटै गर है बाबु भनेर उहाँले निर्देशन दिनुभएको रहेछ। बुझ्नेले कसरी बुझो, गएर 8 बजे नै अलिकति समस्याग्रस्त भइसक्यो भनिसकेपछि मैले तत्काल हाम्रो 17वटा पालिकाका प्रमुखज्यूहरूलाई बोलाएर समन्वय बैठक गरेँ। यो सन्दर्भमा बैठक गरेर लाहान नगरपालिकाको मेयर साहब कारणवश जान सक्नु भएन, अरू 15वटा पालिकाका प्रमुखज्यूहरू पुग्नु भएको थियो त्यो बैठकबाट। र 9 बजे अरू सम्पूर्ण बजारहरूमा 9 बजेसम्म सञ्चालन गर्ने, 9 बजे पछाडि बन्द गर्ने, यो रक्सी मासु रक्सी बेच्ने पसलहरूको सन्दर्भमा बोलेको छ। त्यसले गर्दा यो जुन हाइवे भनेको, यो हाइवे भनेको त यो 24 घन्टा सञ्चालन हुने हो। भोक लागेको हुन्छ मान्छेलाई, कतै बिरामी परेको हुन्छ। त्यसले गर्दा त्यो हाइवेको सन्दर्भमा हाम्रो प्रहरीले यहाँहरूसँग जुन यो लोकल कमान्डरलाई हामीले निर्देशित गरेका हुन्छौँ, लोकल कमान्डरले यहाँका लोकल मान्छेहरूबाट व्यवधान भएको हो कि हाइवेमा चल्ने पर्यटकको कारणले अप्ठ्यारो भएको हो भन्ने कुरो बुझ्छ। त्यो बुझेन भने भन्नु होला, हामी तत्काल करेक्सन गराउँछौँ। यो सन्दर्भमा म यो भन्न चाहन्छु। यो बोर्डर इस्यु म त गनिमत भन्छु, यो जिल्लामा धेरै ठुलो समस्या छैन। हामीसँग 46.5 किलोमिटर बोर्डर छ, सबै गराका खेत खेत जोडिएको छ। यहाँनिर हामीले अवैध तस्करी नियन्त्रण गर्न 100% गर्छौँ कसैले भन्छ भने त्यो दिवा स्वप्न हो, त्यो हुन सक्दैन। किनभने हाम्रो रोटी बेटीको सम्बन्ध हाम्रो हजारौँ वर्षदेखिको सम्बन्ध छ। यो पहिला यो भूगोल नबनिँदा, यो राजनीतिक विभाजन नहुँदाखेरि को कता थियो को कता थियो, यो विभाजन भइसकेपछिको अवस्थाको सन्दर्भमा पनि हामी 240 वर्षभन्दा बढी भइसकेका छ। त्यसले गर्दा 100% हुँदैन, तर बढीभन्दा बढी कोसिस गरेको छ कि छैन, संस्थागत हुन दिएको छ कि छैन, त्यस्तालाई संलग्नलाई कारवाही भएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो हामी गरिराखेका छौँ। र फेरि व्यवसायीहरूसँग मेरो अर्को गुनासो छ तपाईँहरूप्रति। तपाईँहरू सार्वजनिक रूपमा भन्दा तस्करी नियन्त्रणको कुरा गर्नुहुन्छ, आफ्नो व्यवसाय गर्दाखेरि त्यही मान्छेबाट लुकीछिपी ल्याएको किनेर ल्याएर बेच्नुहुन्छ। यो तपाईँहरू खुट्टा टेक्नुहोस्, हामी खुट्टा टेक्छौँ ल। त्यसले गर्दा खुट्टा टेकिएको छैन। म झापाको मान्छे हुँ, बोर्डरको 7 किलोमिटर वरतिर मेरो घर छ। म बङ्गाली, मैथिली, हिन्दी के अरे भाषा बुझ्छु, बोल्न नसके पनि। यो मधेसका 4-5औँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँ। सप्तरीमा म 16 महिना बसेँ, यो धनुषामा म 13 महिना बसेँ, सर्लाही र बारामा 7-7 महिना बसेँ। त्यसले गर्दा यो सम्पूर्ण परिस्थितिको बारेमा 100% त जान्दैन मान्छेले, तर म केही पर्सेन्ट बुझ्छु होला जस्तो लाग्छ। त्यसले गर्दा यहाँहरूले खुट्टा टेक्नुभयो भने यो समस्या समाधान हुन्छ। तर लुकी छिपी आफू गर्ने अनि संस्थागत रूपमा बन्द होस् भन्ने चाहने दोहोरो बोलीले हुँदैन। हाम्रा पनि दोहोरो बोली गर्ने तल्लो तहको कर्मचारी हुनसक्छ, त्यस्तालाई तह लाउने जिम्मा हाम्रो भयो। तपाईँले आफ्नो सम्पूर्ण समुदायलाई तह लाउनु भयो भने राजनीतिक दलले पनि अख्तियार गर्न सक्दैन त्यस पछाडि। त्यो सन्दर्भमा लाग्नुभयो भने पक्कै बन्द हुन्छ। हामीले देखेका छौँ लदनिया बोर्डर, खाडी बोर्डर, जयनगरको हालत के छ, लाहानको के छ, सिराहाको के छ, मिर्चैयाको के छ, गोल बजारको के छ, देखाएको छौँ। त्यसले गर्दा यो सन्दर्भमा दुवै पक्ष हुन्छ, एक पक्ष एक हातले ताली बज्दैन, हामी गर्न तयार छौँ। यो मिटर ब्याजीको समस्या अर्को कुरा गर्नुभयो अध्यक्षजीले। मिटर ब्याजीको करिब करिब 90% समस्या सृजित समस्या छ। पहिला 10 लाख रुपियाँ बिघा पनि नहुँदा 1 लाख रुपियाँ बिघाको जमिन थियो, कारोबार भयो। अहिले 10 करोडको जमिन भयो, अब लोभ लाग्छ। अनि त्यो त्यति बेलाको साउ ब्याजसहित 10 लाखको ब्याज तिरेर 1 करोड जति तिर्न पाइयो भने त 10 करोड 9 करोड फाइदा हुने भयो। त्यो सबै जुनसुकै व्यक्ति चाहना राख्छ त्यो, तर हामीले के गर्छौँ भन्ने सन्दर्भमा हो। हामीसँग धेरै 8000 भन्दा बढी मिटर ब्याजीका उजुरी छन्, करिब 2000 उजुरी हामीले प्रचुर गरिसकेका छौँ समझदारीबाट। र वास्तविक हुन्छ कुनै कुनै चाहिँ, ती वास्तविकलाई हामीले 1 चरण, 2 चरण, 3 चरण, 4 चरण गरेर 7औँ चरणसम्म वार्तामा ल्याएर पनि व्यवधान त्यो पुगाएका छौँ। त्यो सन्दर्भमा हामी मिटर ब्याज पीडित र पीडकको कथाहरू यथार्थमा सुनेर वास्तविक समस्यालाई समस्या समाधानार्थ र अवास्तविक समस्याहरूलाई कानुनी कारवाहीको लागि अदालत जाउँ भन्ने बाहेक अरू उपाय छैन। म ढुक्क, तपाईँहरू के ढुक्क भन्न गराउन चाहन्छु भने मिटर ब्याजीका वास्तविक पीडितलाई न्याय दिन हामी उद्यत रहन्छौँ। जुन मिटर ब्याज पीडितका नाममा आएका मान्छेको सन्दर्भमा तपाईँहरू नडराए हुन्छ भन्ने मलाई लाग्छ। अब नगर विकास समितिको सन्दर्भमा मैले कुरो गर्नु परेन, तर यो फोहोर व्यवस्थापन चाहिँ थोरै नगरपालिकाले गरेर मात्रै हुँदैन, जति स्थानीय मान्छे जागरुक भएन भने हुँदैन। यो सन्दर्भमा मेयर साहबले भन्नुहुन्छ। यो राजमार्गको सन्दर्भमा हामीसित बैठक बस्दैछ।